राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बारामा लामो समयदेखि बढ्दै आएको आन्तरिक विवाद शनिबार सार्वजनिक रूपमा विस्फोट भएको छ। पूर्व जिल्ला संयोजक चन्दन स्वर्णकारमाथि गरिएको कारबाहीलाई लिएर पार्टीका पुराना कार्यकर्ता र सांसदहरू आम्ने सामने भएपछि विस्तारित बैठक नै तनावग्रस्त बनेको हो। विवादको सुरुवात बाराबाट निर्वाचित चारजना सांसदले चन्दन स्वर्णकार विरुद्ध पार्टी केन्द्रमा लिखित उजुरी दिएपछि भएको थियो। सांसदहरूले चुनावका बेला स्वर्णकारले आफूहरूलाई सहयोग नगरेको र पार्टी विरुद्ध गतिविधि गरेको आरोप लगाएका थिए। सोही आधारमा उनीमाथि कारबाही गर्न सिफारिस गरिएको थियो। पछि पार्टीको केन्द्रीय अनुशासन आयोगको सिफारिसमा केन्द्रीय समितिले स्वर्णकारको सदस्यता खारेज गर्ने निर्णय गर्यो। जेठ 6 गते संगठन विभागले पत्र पठाएर उक्त निर्णयको औपचारिक जानकारी समेत दिएको थियो। तर यो निर्णयपछि बारामा रासोपाका पुराना कार्यकर्ता असन्तुष्ट बने। उनीहरूको आरोप छ, अन्य पार्टीबाट आएर सांसद बनेकाहरूले सुरुदेखि पार्टीमा लागेका कार्यकर्तालाई पाखा लगाउन थाले। उनीहरूले चन्दन स्वर्णकार माथिको कारबाहीलाई व्यक्तिगत प्रतिशोध र योजनाबद्ध कदमको रूपमा व्याख्या गरेका छन्। शनिबार कलैयामा आयोजित विस्तारित बैठकमा यही विषयलाई लिएर कार्यकर्ताहरूले सांसदहरूमाथि खुलेर विरोध जनाए। बैठक स्थलमा नै नाराबाजी, होहल्ला र धकेला धकिलको स्थिति बनेपछि कार्यक्रम अस्तव्यस्त भएको थियो। विरोध चर्किँदै गएपछि प्रहरीले हस्तक्षेप गरेर चारैजना सांसदलाई सुरक्षा घेरामा बैठक स्थलबाट बाहिर निकालेको जनाएको छ। घटनापछि सांसदहरूलाई स्थानीय एक होटलमा सुरक्षित रूपमा राखिएको थियो। यस घटनाले रासोपाभित्र पुराना कार्यकर्ता र नयाँ नेतृत्वबीच असन्तुष्टि गहिरिँदै गएको संकेत गरेको स्थानीय नेताहरू बताउँछन्। कारबाहीपछि चन्दन स्वर्णकारले सामाजिक सञ्जाल मार्फत आफूलाई अन्याय गरिएको दावी गर्दै यसलाई राजनीतिक हत्याको संज्ञा दिएका थिए। यद्यपि घटनाबारे पार्टीको केन्द्रीय नेतृत्वले अहिलेसम्म सार्वजनिक धारणा दिएको छैन।